साउन महिनाभरी शिवजी पानीमा विराजमान भइबक्सिन्छ भन्ने मूल्य मान्यता छ। त्यही अनुसारले अब भगवानको गहना जुन नागले सबै भगवानलाई ढाकेर बस्नुहुन्छ, नागै नागले बेरेर बस्नुहुन्छ। र अब तपाईँले यसमा देख्नु भएको छ, अब अहिले तपाईँले हेर्नुहोस्, यो भगवानको हातसम्म पनि देखेको छैन त्यसमा। खालि के त भनेदेखि यो घाँटीको भागबाट माथिको भाग मात्रै तपाईँले त्यसमा देख्नुहुन्छ, अरू सबै नागै नाग मात्रै देख्नुहुन्छ। र अब यो तपाईँले जनै पूर्णिको जुन मेलाको अघिल्लो दिन यो साउन शुक्ल चतुर्दशीको दिनमा अब विधिसम्म त्यहाँ पूजाआजा हुन्छ र शिव पवित्रारोहण हुन्छ। र त्यही क्रममा अनि बेलुकी रातमा चाहिँ अहिले तपाईँले जुन यहाँ अहिले यो देख्नु भएको छ, यो खाली ठाउँ चाहिँ यो ठाउँ अब अहिले आउने एकादशी पुत्रदा एकादशीको दिनमा यहाँ सफा सुग्घर गरेर शुद्धि गरेर अनि जुन जल भर्ने जुन अहिले यो गोसाइकुण्डबाट आएको जल भनिन्छ, यो जल अहिले जुन त्यहाँ झरिरहेको छ यो एकादशीको दिनमा यहाँ यो जुन बाहिर जाने मुहान बन्द गरेर यो भरिन्छ।
रङरोगनको काम, रङरोगनको काम।
र अनि चतुर्दशीको रातमा जुन अहिले त्यो तपाईँले देख्नुभएको नागै नागले बेरेको जुन मुकुट छ त्यो चाहिँ बाजागाजासहित यहाँ चाहिँ विराजमान गराइन्छ।